हेलो एभ्रिवान, नमस्ते and good afternoon and welcome back to my YouTube channel. सधैँ जस्तै तपाईँहरू सम्पूर्णमा है। र हजुर, आज अनदर मेरो छुट्टीको दिन, फेरि पनि गार्डनिङ भ्लग लिएर तपाईँहरूको माझ म प्रस्तुत भइरहेको छु आज पनि है। र आज चाहिँ अलिकति अँध्यारो अँध्यारो भइरहेको छ होला, सो प्लिज है, मेरो भ्लग अँध्यारो भयो भने चाहिँ बत्ती बाली बाली हेर्नु होला है। मेरो भ्लगलाई सिरियस नलिनुहोस् है। I'm always funny like this है। मलाई हाँस्नु मन लाग्छ, जोक गर्नु मन लाग्छ, जे होस् होइन। सो हजुर, आज खास के भयो भन्दाखेरि हुन्छ नि, नर्मली चाहिँ मैले बिहानको अब हुन्छ नि अब खाजासाजा खाएर भ्लग बनाउँथेँ, अलिकति घाम पनि लाग्थ्यो है। तर हुन्छ नि आज त बिहानदेखि धर्रै पानी परेको परेको, यस्तो दिमाग खराब भएको मेरो है। अनि अब के गर्ने भन्दाखेरि अब भित्र भ्लग बनाउनु पनि अब हुन्छ नि एकदमै मेसी हुन्छ, मैला धेरै हुन्छ, किनभने अब माटोहरू यताउता होइन, अब गमला लानु पऱ्यो, के के लानु पऱ्यो। अनि मोर देन that अलिकति अब लाइटनिङको पनि प्रब्लम हुन्छ अभियसली भन्ने हो भने होइन। अब म त्यस्तो प्रो हुन्छ नि प्रोफेसनल पुरा त्यो लाइटहरू भएको त्यस्तो मान्छे त होइन। मेरो त सिम्पल एउटा क्यामेरा छ, एउटा सानो सिम्पल लाइट छ, त्यसैबाट मैले भ्लग बनाउने गरेको छु है। र I prefer more natural light होइन भन्ने हो भने चाहिँ है। सो अनि दिउँसोभरि पर्खिँदा पर्खिँदा गरेको, पानी परेकै परेको भयो, भरे टेन्सन बसिराख्नुभन्दा त बरु बेलुकाको खाना सबै पकाइसकेँ, दाल भात तरकारी मासु के के हुन्छ सबै पकाइ भ्याएँ है। र यतिखेर चाहिँ अब 4:30 प्लस भइसकिसकेको छ बेलुकाको। र अब अहिले चाहिँ पानी पर्नु रोकियो र आनन्दसँग हुन्छ नि अब चाहिँ खानाको टेन्सन बिना अब मजाले तपाईँहरूको माझ चाहिँ भ्लग बनाउन गइरहेको छु अहिले चाहिँ होइन। सो हजुर, स्पेसली आजको भ्लगमा चाहिँ मैले कुन चाहिँ फ्लावर प्लान्टको बारेमा तपाईँहरू माझ कुरा गर्न गइरहेको छु त्यो डेफिनेटली मैले देखाउने छु अहिले। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनेछ है त। सरप्राइज, हेर्नुहोस् यहाँनिर तपाईँले चिन्नुभयो कि चिन्नु भएन यो फ्लावर्स है। यो चाहिँ डेलिया पम्पन है, आज चाहिँ यो रोप्ने है। अनि र यसको साथमा चाहिँ अर्को डेलिया छ यहाँनिर। एन्ड then मसँग चाहिँ तिनवटा डेलियाको ट्युबर छ, एउटा यो भयो एन्ड then यसमा दुईवटा छ र त्यसमा चाहिँ अनि अलिकति यो चाहिँ मेरो डिफ्रेन्ट भेराइटी, यो चाहिँ पम्पन भेराइटीको डेलिया है। सो यो जस डेलियाको चाहिँ ट्युबर्सहरूलाई चाहिँ आज एकदमै सिम्पल तरिकाले यसलाई चाहिँ कसरी रोप्ने एकदमै सानो सानो पटमा जस्ट अहिले चाहिँ उमार्नको लागि त्यसै सम्बन्धी मेरो भिडियो हुनेछ। एन्ड then after lily, हेर्नुहोस् लिली, को कोलाई मनपर्छ लिली है। आम स्योर तपाईँले लिलीको भ्लग पक्कै पनि हेर्नुभयो होला मेरो लास्ट इयर होइन। सो यो चाहिँ एकदमै हुन्छ नि एकदमै प्रिटी, एकदमै ब्युटिफुल कलर्स र एगेन होइन these are all perennial plants. यो सबै तपाईँको चाहिँ पेरेनियल फ्लावर्स प्लान्टहरू हो जुन कि तपाईँको वर्षै पछि होइन फेरि के हुन्छ फुल्छ, फुलिसके पछाडि त्यो थ्रु आउट the winter मर्छ एन्ड then फेरि स्प्रिङमा चाहिँ पलाएर आउँछ है। र तपाईँलाई चाहिँ मेरो के भन्छ लास्ट इयरको मेरो यहाँनिर चाहिँ यो लिलीको बल्बहरू देखाउँदैछु। हेर्नुहोस् त यहाँनिर है, कस्तो के मेरो हुन्छ नि यो भाँडामा के यस्तो यो पटहरू मैले सारेर राखेको थिएँ नि त है। अब त्यही हो कि अब म चाहिँ परे यसरी यो फुलहरू स्याहार्ने, मेरो महाराज चाहिँ अब उसको अब अर्कै छ होइन, उसको चाहिँ डिफ्रेन्ट टास्क हुन्छ। उसले त सबै मेरो त हेर्नु न बारीमा फालिदिएर कि यत्तिकै यस्तो बनाएर बिजोग बनाएर राखिदिएको है, ऊ एकछिन बाँच्दा बाँच्दा गरेर आएको भित्र है। सो यो चाहिँ मेरो सबै मेरो के भन्छ लिलीको चाहिँ मेरो यो ट्युबर्सहरू, यो चाहिँ सबै मेरो लास्ट इयरको हो। र यिनीहरू चाहिँ हेर्नु त यसमा चाहिँ मजाले मुना पनि पलाइसकिसकेको छ। सो आजको लागि हामीले लिली फ्लावरको बल्बलाई कसरी सार्ने, एट the same time हाम्रो यो डेलियाको ट्युबर्सलाई कसरी सार्ने, यसै सम्बन्धी एकदमै छोटो मेरो भिडियो हुनेछ है। सुरुमा चाहिँ म तपाईँलाई चाहिँ यो देखाउँदैछु र यो चाहिँ तपाईँको डेलिया एम्पायर, हेर्नुहोस् त है, एकदमै राम्रो छ कलर पनि होइन। सो फुल्दाखेरि यस्तो खालको फुल छ, यो चाहिँ एकदमै ठुल्ठुलो हुन्छ है। र यसलाई चाहिँ अब कतिखेर चाहिँ हामीले रोप्ने भन्दाखेरि चाहिँ यहाँनिर दिएको छ है, यो चाहिँ planting date from January to जुनमा भनेको छ। हेर्नुहोस् त है, यहाँनिर चाहिँ अब यसलाई चाहिँ एटलिस्ट 50 सेन्टिमिटर अपार्टको ग्याप गरेर चाहिँ हामीले रोप्नु पऱ्यो। सो यसको हाइट चाहिँ हुन्छ नि about 90 to 110 centimeters भनेको छ। तपाईँको चाहिँ झन्डै 3 टु 4 फिटसम्म भनौँ न, अलिकति एभभ चाहिँ यसको हाइट हुन्छ। र अलिकति डेप्थमा चाहिँ यसलाई चाहिँ अब 10 सेन्टिमिटरभन्दा अलिकति गहिरो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ रोप्नुपर्ने हुन्छ। र फ्लावरिङ टाइम चाहिँ तपाईँको जुलाई टु अक्टोबर। सो यसलाई चाहिँ हामीले यतिखेरै रोप्नुपर्छ, किनभने यसको चाहिँ यो जुन ट्युबरदेखि हामीले रोप्दाखेरि चाहिँ एकदमै टाइम लाग्छ कि है। सो यो डेलिया चाहिँ as a part of perennial plants होइन, यसलाई चाहिँ हामीले एभ्री इयर मजाले यसलाई चाहिँ रोपेर हामीले फेरि यसको चाहिँ यो जुन मुनिको ट्युबर छ, यो जुन जरा छ, यसलाई चाहिँ हामीले सुरक्षित साथ निकालेर फेरि अर्को साललाई चाहिँ हामीले मजाले यसलाई फेरि रोप्न सक्छौँ। हेर्नुहोस् त है, यसको चाहिँ जरा अथवा यो ट्युबर चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् त, यो जुन यसको यो माथिको छ नि, यो चाहिँ यसको चाहिँ यो चाहिँ डाँठो, यो चाहिँ यसरी हामीले रोप्दाखेरि चाहिँ यसरी ठक्क रोप्नुपर्ने हुन्छ। र यसको यो ट्युबर चाहिँ यस्तो छ, एकदमै हेल्दी छ, एकदमै राम्रो छ, यो ड्राई भएको छैन होइन। चाहिँ तपाईँको फायर पोट डेलिया, योसँग चाहिँ हाम्रो दुईवटा यसरी ट्युबर आएको छ होइन। र अर्को चाहिँ तपाईँको रेड एम्पायरको चाहिँ मसँग एउटा मात्र छ।
र अब चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु यो चाहिँ पम्पन। पम्पन चाहिँ मलाई एकदमै मनपर्छ है। यसमा चाहिँ जम्मा जम्मी मसँग चाहिँ कति चारवटा डेलिया पम्पन आएको रहेछ मिक्स कलरमा है। एकदमै राम्रो हुन्छ। यो पनि एकदमै टल भेराइटीको हुन्छ है। तपाईँको अब डेलिया भन्ने बित्तिकै त यसमा धेरै भेराइटीहरू आउँछ। तपाईँको चाहिँ एउटा टल भेराइटीको हुन्छ र ड्वार्फ भेराइटीको हुन्छ, सिङ्गल हुन्छ, सेमी डबल हुन्छ होइन। अनि त्यसपछि चाहिँ एकदमै ठुल्ठुलो गुच्छावाला डिनर प्लेट डेलियाहरू हुन्छ। सो यसको पनि एकदमै धेरै भेराइटी छ कलर्समा होइन। अनि तपाईँको यो के भन्छ साइजमा है। Excuse me, excuse me. ल, यो चाहिँ मेरो पम्पन भेराइटीको डेलिया हेर्नुहोस् त है। यसको चाहिँ सानो सानो तपाईँले क्यामेरामा देख्नुहुन्छ कि देख्नुहुन्न? यी हेर्नु न यहाँनिर, यसको चाहिँ मजाले के भन्छ यहाँ यी टुसाहरू पनि आइसकिसकेको त हेर्नु त है। यो चाहिँ मलाई एकदमै मनपर्ने है यो पम्पन चाहिँ होइन। तर पम्पन चाहिँ मलाई लाग्छ मैले धेरै पहिला एकचोटि रोपेँ, त्यसपछि मैले रोपिनँ। मैले प्रायः रोप्ने भनेको चाहिँ खालि यो रेड एम्पायर हुन्छ नि, यो फायर बलवाला डिनर प्लेटवाला मात्र यो के भन्छ मैले चाहिँ डेलीहरू प्रायः रोप्ने गरेको थिएँ। सो अनि यिनीहरू चाहिँ एकदमै राम्रो राम्रो रहेछ हेर्नुहोस् त है। सो मलाई यो चाहिँ एकदमै राम्रो लाग्यो पम्पनको चाहिँ। पम्पनको चाहिँ यहाँनिर अलरेडी यहाँनिर चाहिँ यस्तो तपाईँको टुसाहरू मुनाहरू पलाइसकिसकेको रहेछ है। ए यहाँनिर थुप्रै छ। सो यसको चाहिँ मेरो चारवटा चाहिँ यो पम्पनको आएको छ है। ल, यस्तो छ। अब चाहिँ यसलाई हामीले एकदमै सिम्पल तरिकाले आज रोप्नेछौँ है त। यो पटिङ मिक्समा चाहिँ आज केही पनि छैन, एकदमै सिम्पल। यसमा चाहिँ मैले यो मेरो ब्याक गार्डनको सोइल लगाएको छु र थोरै मात्रामा चाहिँ यसमा मैले कम्पोस्ट हालेको छु। सो त्यति नै छ है। अनि यहाँनिर छ यो मेरो एकदमै सानो फ्लावर पट है। यो चाहिँ अबाउट मेबी 8-9 इन्चको मात्र हुनुपर्छ, एकदमै सानो छ है। सो यो पट चाहिँ मैले किन चुज गरेको भन्दाखेरि यसमा चाहिँ मात्र मैले बिरुवा हुर्काउनुको लागि फर अबाउट 2 टु 3 मन्थसम्मको लागि मात्र हुन्छ। त्यसपछिबाट चाहिँ मैले ठुलो पटमा ट्रान्सफर गर्नेछु। र एट the mean time मैले चाहिँ यो जुन मेरो रेड एम्पायर यो ठुलो खालको डेलिया छ नि, त्यसको गानोलाई चाहिँ यसरी यहाँनिर पानीमा भिजाइदिएको छु है। सो हामीले चाहिँ विशेष गरेर भन्ने हो भने एकदमै छिटो प्रोसेसको लागि चाहिँ हामीले यो जति पनि यो ट्युबरहरू छ नि, यो गानोहरू, यिनीहरूलाई चाहिँ हामीले एक दिन अगाडि भिजाएर मजाले ढड्याएर चाहिँ यसरी माटोमा गाडिदियौँ भने चाहिँ त्यो चाहिँ एकदमै छिट्टो पलाउँछ कि है। तर त मलाई चाहिँ जे होस् अब तपाईँहरूलाई चाहिँ आज देखाउनको लागि हुन्छ नि, यसको अब एकदमै इन डिटेल्समा भ्लग बनाउनको लागि चाहिँ मैले चाहिँ त्यो गरिनँ। तर नर्मली चाहिँ प्रायः मैले चाहिँ यसरी यो ढडाएर मात्र मैले चाहिँ यो के भन्छ यो बल्बहरूलाई प्रायः मैले रोप्ने गरेको छु। आम स्योर तपाईँले मेरो पहिला बेगुनियाको भ्लग हेर्नुभएको छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर पक्कै देख्नुभयो होला है। अब यो सानो मेरो स्मल पटमा चाहिँ मैले यो कम्पोस्ट हाल्नुभन्दा अगाडि चाहिँ अलवेज मेक स्योर, तपाईँलाई मैले अलवेज बारम्बार भनेको छु, यो पटमा चाहिँ होइन, यसको पिनमा चाहिँ जहिले पनि यसरी चाहिँ यो प्वालहरू हुनु चाहिँ एकदमै जरुरी छ, ताकि यहाँबाट चाहिँ हामीले पानीहरू जम्मा नहोस्, यो प्वालको थ्रुबाट चाहिँ यो चाहिँ पानीहरू मजाले बाहिर ड्रेन भएर जाओस् भन्नको निमित्त होइन। र यो प्वाललाई नछोकियोस् भन्नको निमित्त चाहिँ हामीले चाहिँ इँटाको टुक्राले चाहिँ यसलाई छोप्न सक्छौँ। आइदर हामीले चाहिँ हुन्छ नि गिटीहरू जेले पनि अब जे तपाईँकोमा एभाइलेबल छ त्यो तपाईँले लगाउनु भयो हुन्छ। र मसँग चाहिँ अलवेज यो कोकोनट कोयर हुने गरेको छ। सो मैले चाहिँ यसलाई लगाइदिँदैछु यहाँनिर होइन। र अब यति गरिसके पछाडि चाहिँ हामीले अघि रेडी गरेको यो पटिङ मिक्स छ, यसलाई लगाइदिने। सो एकदमै सिम्पल, अघि मैले तपाईँलाई भनिहालेँ होइन, यो चाहिँ मात्र हामीले यो गानोबाट चाहिँ यो बिरुवा उमार्नको निम्ति मात्र हामीले चाहिँ आज यो सानो पटिङ मिक्समा चाहिँ, सरी, यो सानो पटमा चाहिँ हामीले यो गानोलाई लगाउँदैछौँ होइन। अनि त्यसपछिबाट यो भिजाइराखेको गानो यहाँनिर छ है। सो अब यसमा चाहिँ जति पनि यो हाम्रो यो एक्सेस यो यस्तो यो के भन्छ यो लहरा पहरा के केहरू छ नि, यो सबै काटेर चाहिँ यसलाई मैले अलिकति टाइडी अप गरिदिँदैछु र यसको यो टुप्पोलाई पनि मैले थोरै यसरी काटिदिँदैछु। ल, अब यति गरिसके पछाडि चाहिँ हो मेरो कैँची पुरानो भएछ हौ, हेर्नु नि यहाँनिर है। सो यसलाई मैले काटिदिइसकेको छु। र यसलाई राख्दाखेरि अलवेज यो जुन डाँठ अथवा यो आँख्ला छ यसलाई चाहिँ अलवेज फेसिङ टुवर्ड्स होइन आकाशतिर, र यो गानोहरू छ यो चाहिँ जहिले पनि मुनि हुनुपर्छ है। सो यसलाई रोप्दाखेरि हामीले ठक्क यसरी विदाउट यसलाई प्रेसर नदिकन यत्तिकै हामीले रोपिदिने, अनि त्यसपछिबाट फेरि यो लेफ्ट ओभर माटोलाई हालिदिने। र आजको लागि चाहिँ यसलाई एकदमै मजाले हामीले भिजाएर राख्नुपर्ने हुन्छ होइन। सो मैले चाहिँ अब जति पनि यो डेलियालाई चाहिँ आज रोपेको छु यो सबैलाई चाहिँ मैले मेरो घरभित्र जे होस् मेरो डाइनिङ कोठामा लगेर चाहिँ राख्ने विचार गरेको छु, किनभने अलिकति तातो अलिकति हुन्छ नि वार्म टेम्परेचरमा चाहिँ अलिकति छिटै उम्रिने चान्सेस धेरै हुन्छ। डेलियालाई चाहिँ हामीले एकदमै एक्सट्रिम हट वेदरमा चाहिँ फुलाउन सक्दैनौँ, यसलाई चाहिँ एकदमै मिडियम टेम्परेचर चाहिन्छ है। यसलाई चाहिँ होइन इन बिट्विन हामीले 18 टु विदिन 30 डिग्री सेल्सियससम्म चाहिँ डेलियालाई मजाले फुलाउन सक्छौँ होइन। र यसलाई चाहिँ विशेष गरेर हामीले इन बिट्विन हाम्रो लेट समरदेखि लिएर हामीले थ्रु आउट the अटममा चाहिँ मजाले फुलाउँछौँ, जुन कि अब अलरेडी त्यतिखेरसम्म त हाम्रो युकेमा त अब चिसो आइसकिसकेको हुन्छ।
है। सो एकदमै सजिलो तरिकाले एकदमै ठुल्ठुलो गुच्छामा एकदमै कलरफुल डेलिया हामीले चाहिँ आफ्नै घर आँगनमा फुलाउन सक्छौँ होइन। अब यसको चाहिँ हामीले फ्लावर बाहिर किन्नु पऱ्यो भने कति महँगो पर्छ है। डेलियाको ट्युबर्सलाई चाहिँ मैले यो मेरो स्मल पटमा चाहिँ यहाँनिर चाहिँ रोपिसकिसकेको छु। सो यसमा चाहिँ मेरो रेड एम्पायर डेलियाको यो के भन्छ ट्युबर थियो, त्यसपछिबाट चाहिँ फायर पट एन्ड then पम्पनको सबैको चाहिँ मैले यहाँनिर रोपिसकिसकेको छु। सो होपफुली मैले चाहिँ 4 टु 5 विक्समा चाहिँ यसको मजाले मुनाहरू पलाएर आउनेछ होइन। त्यसपछिबाट चाहिँ अलिकति हुर्किसके पछाडि विदिन 2 मन्थ्समा चाहिँ फेरि यसलाई मैले मेरो 12 टु 14 इन्च गमलामा चाहिँ यसलाई मैले ट्रान्सप्लान्ट गर्नेछु। सो हेर्दै जाउँ अब के कस्तो हुन्छ होइन। मोर इन्फर्मेसन चाहिँ तपाईँहरूलाई चाहिँ मेरो नेक्स्ट भ्लगमा यो डेलिया सम्बन्धी त्यसमा चाहिँ तपाईँलाई मजाले यसको फर्टिलाइजरहरू कस्तो चाहिन्छ होइन, कस्तो ठाउँमा रोप्ने होइन, अनि यसको चाहिँ केयरिङ टिप्स कस्तो हुन्छ तपाईँलाई चाहिँ नेक्स्ट भ्लगमा बताउने छु है त ल। अब चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो लिलीको बल्ब्सहरू देखाउँदैछु, किनभने मेरो पुरानो लिलीको बल्ब्समा चाहिँ अलरेडी मुना पलाइसकिसकेको छ होइन। यो चाहिँ कम्प्लिटली न्यू प्याकेट है। हुन त मसँग अलरेडी अस्तिकै लिली थियो नि त, तर पनि अब यसो एक्स्ट्रा थप्नु पर्यो भनेर मैले लिएर आएको है। सो यो चाहिँ हाम्रो कुन खालको रहेछ भन्दाखेरि चाहिँ 6 लिली ओरिएन्टल मिक्स है। अब यो के भन्छ लिलीको एकदमै धेरै भेराइटी हुन्छ। यो चाहिँ हाम्रो एजियाटिक लिली हुन्छ होइन, ओरिएन्टल लिली हुन्छ, अनि त्यसपछिबाट चाहिँ ट्रम्पेट भाइन लिली हुन्छ। So there are so many different varieties है। अब डिपेन्ड्स अन तपाईँलाई कस्तो मनपर्छ होइन। सो अब यसको चाहिँ ट्युबर चाहिँ यस्तो हुन्छ होइन। ओहो, यो पनि हुन्छ नि, मैले एक्सपेक्ट गरेको जस्तो एकदमै राम्रो चाहिँ नलागेको क्या मलाई है। ए कुनै कुनामा त के भन्छ ढुसी पनि परिसकिसकेको छ, बरु मेरै आफ्नो लिली राम्रो थियो है। ए जस अब यो लिलीको ट्युबर चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है। तर यसको चाहिँ हुन्छ नि कति हेर्दा पनि कति राम्रो देखिन्छ क्या यो हुन्छ नि, यो यसको यो गानो पनि अलरेडी फुल जस्तो हुन्छ क्या। यसको चाहिँ मजाले टुप्पो पलाइसकिसकेको छ हेर्नुहोस् त है, कस्तो मजाको छ होइन। सो अब कतिवटा आएको रहेछ भन्दाखेरि चाहिँ यसमा 4वटा छ। Let me C ल, अझै हेरौँ है। अनि त्यसपछि यहाँनिर चाहिँ सबै कलर कलरको छ है, तर यसमा खै हेर्दाखेरि चाहिँ एउटा पिङ्क जस्तो देख्छु, एउटा मैले व्हाइट जस्तो देख्छु, व्हाइट हो कि येल्लो हो है। अनि यति नै हो कि क्या हो है, अरू त छैन रहेछ भन्दा नि खै अझै एउटा रहेछ यहाँनिर। ओ यसको चाहिँ के भन्छ मुना पलाइसकिसकेको रहेछ हेर्नुहोस् त है। सो यहाँनिर चाहिँ जम्मा जम्मी 6वटा लिली, अनि यसलाई पनि एगेन यो पनि अलरेडी मुना पलाइसकिसकेको छ। सो रोप्दाखेरि यसको यो जुन मुना छ यो फेसिङ टुवर्ड्स होइन, माथि अब आकाशतिर भएको, र यसको जराहरू यहाँ उम्रेको छ। सो यसलाई हामीले ठक्क रोप्दाखेरि यसरी नै रोप्ने है। र लिलीको चाहिँ कस्तो हुन्छ भने एउटा बल्बको मात्र एउटा अथवा कुनै कुनैको दुईवटा उम्रिन्छ, नत्र भए चाहिँ एउटा बल्बको चाहिँ एउटै मात्र सुरिलो खालको चाहिँ प्लान्टहरू प्रायः उम्रिने गरेको हुन्छ है। सो यसलाई चाहिँ रोप्दाखेरि हामीले एउटा जस अब गमलामा भनौँ, तपाईँको गमला हेरी हेरी अलिकति डिस्टेन्स मेन्टेन गरेर हामीले चाहिँ एउटा दुईवटा अथवा तिनवटासम्म रोप्न सक्छौँ है। अलिकति बाक्लो हुन्छ नि, हेर्दाखेरि पनि राम्रो देख्ने होइन, फुल्दाखेरि एकदमै ठुल्ठुलो गुच्छा बाक्लो देखिन्छ। अब एउटै रोप्यो भने चाहिँ अलिकति टिङ्रिङ दुई तिनवटा फुल फुले पनि हुन्छ नि, त्यति बाक्लो देखिँदैन क्या। सो त्यही भएर मैले चाहिँ एउटा गमलामा चाहिँ मैले एटलिस्ट दुईवटा तिनवटा, अब डिपेन्ड अन अब कत्रो साइजको गमला हुन्छ, अब त्यही अनुसारले चाहिँ मैले रोप्ने गरेको छु है। यो चाहिँ मेरो 12 इन्चको एकदमै पुरानो गमलामा है। र लिलीलाई रोप्ने प्रोसिजर पनि त्यही हुन्छ सेम है। सो यसमा चाहिँ मैले अघिको जस्तै यो कोकोनट कोरहरूले चाहिँ यो प्वालहरूलाई छोपिदिँदैछु र यसलाई चाहिँ मजाले यसरी फिजाएर राखिदिने। अनि त्यसपछिबाट चाहिँ यो पोटिङ मिक्स यसलाई हालिदिने। मैले चाहिँ यहाँ ठक्क यो तिनवटा छ नि मेरो यो लिलीको बल्ब, यो तिनवटा मात्र हाल्न गइरहेको छु होइन। सो तिनवटा लगाएपछि 12 इन्चको गमलामा ठिक्क हुन्छ। सो यसमा चाहिँ यसरी राखिदिने, अलिअलि ग्याप मेन्टेन गरिवरी होइन। र अब यति गरिसके पछाडि चाहिँ फेरि यो लेफ्ट ओभर पटिङ मिक्सहरू हालिदिने। ओहो पानी पर्नु थाल्यो हेर्नु न, my God, अब भित्र भाग्ने बेला भयो नि त हौ। ओके, मजाले हामीले एकदमै भिज्ने गरी पानी लगाइदिने है। अब चाहिँ तपाईँहरूलाई चाहिँ मैले मेरो आफ्नै लास्टको पुरानो यो लिलीको बल्बहरू देखाउन गइरहेको छु। र मलाई थाहा छ जस मैले रोपेको लिलीहरू चाहिँ सबै, यो सबै चाहिँ नभनौँ, कुनै कुनै चाहिँ यो ओरिएन्टल लिली थियो, कुनै कुनै एजियाटिक लिली थियो, अनि कुनै कुनै चाहिँ मेरो ट्रम्पेट भाइन थियो है। त्यसमा चाहिँ स्टार ग्लेजर, ट्रम्पेट भाइन र यो के भन्छ अनि टाइगर लिलीहरू सबै मिक्समा रोपेको थिएँ। तर अहिले चाहिँ मैले यो के भन्छ बल्ब हेरेर कुन चाहिँ कुन हो भन्न सक्दिनँ, तर मैले रोपेको सबै प्रायः टल भेराइटीको थियो है। अब यो लिलीको बल्बको चाहिँ हेर्नु न यति धेरै जरा पलाइसकिसकेको छ होइन। त्यही भएर यसलाई चाहिँ मैले यो रोप्नुभन्दा अगाडि चाहिँ यसको यो एक्सेस जुन जराहरू छ नि यसलाई चाहिँ सबै काटिदिनु पर्यो है। यसलाई चाहिँ सबै काटेर अलिअलि ट्रिम गरिदिने है। यतिको गरेर यो जस यसको जरालाई चाहिँ दखल नपर्ने गरी यतिकै सर्लक्कै यसलाई प्रेस नगरिकन यत्तिकै राखिदिने एकदमै खक्लो तरिकाले। र यति गरिसके पछाडि चाहिँ अब चाहिँ म यसमाथिबाट फेरि लेफ्ट ओभर पटिङ मिक्सहरू हालिदिँदैछु। विदिन अब 4 टु 5 विक्ससम्म चाहिँ मजाले पलाएर, अलिकति हुन्छ नि टेम्परेचर राम्रो भएको खण्डमा चाहिँ यो छिट्टै पलाएर होपफुली हेरौँ अब इन बिट्विन तपाईँको होइन जुनदेखि लिएर जुलाईभित्रमा चाहिँ यो फुलिसक्ने छ है। तर it's all depend on weather है। अब युकेको वेदर त्यस्तै छ कि अब गर्मी भयो है भन्दाखेरि एकैछिनमा फ्रस्ट हुन थाल्छ, यहाँको केही भरोसै हुँदैन। ल अब यो लिली पनि रेडी भयो। र यो लिली चाहिँ कस्तो हुन्छ भने वर्षको तर मात्र एकचोटि फुल्छ, एकचोटि फुल्छ, यस्तो मजाले फुल्छ, लङ लास्टिङ फुल्छ है। यसको फुल तपाईँको कम्तीमा पनि एकचोटि ब्लुम गरिसके पछाडि चाहिँ तपाईँको 2 टु 3 विक्ससम्म चाहिँ मजाले फुल्छ है। र जहाँसम्म मलाई थाहा छ मेरोमा भएको यो जति पनि यो लिलीको यो जुन चाहिँ यो ट्युबर्स छ, यो गानो छ, यो चाहिँ प्रायः चाहिँ सबै एकदमै स्मेल आउनेवाला छ। यसमध्येबाट पनि मलाई एकदमै मनपर्ने चाहिँ स्टार ग्लेजर, त्यो चाहिँ तपाईँको pink with the edge of white कलरको हुन्छ, यस्तो मिठो बास्ना आउँछ, एकदम स्ट्रङ स्मेल आउँछ क्या है। त्यसको पनि मसँग दुई तिनवटा चाहिँ यो जस के भन्छ बल्ब थियो, I don't know which one is which क्या, मैले भन्नै सक्दिनँ। र यसको लागि पटिङ मिक्सको कुरा गर्नु पर्दाखेरि यसको लागि कुनै स्पेसिफिक पटिङ मिक्स छैन, मात्र तपाईँले यसलाई होइन माटो र थोरै तपाईँले चाहिँ अब कम्पोस्ट लगाइदिनुहोस् र अलिकति फर्टिलाइजर लगाइदिनुहोस्, हुन्छ नि यो स्लो रिलिज प्लान्ट फुडहरू हुन्छ नि त्यो लगाइदिनुहोस्, बस त्यति लगाइदिनु भइसके पछाडि यो मजाले उसको टाइममा फुल्छ। र यो तपाईँको के भन्छ यो लिली फुल्ने टाइम भनेको चाहिँ स्पेसली हाम्रो युकेमा चाहिँ यो तपाईँको जुनदेखि लिएर जुन टु I think यो अगस्तसम्म फुल्छ है। त्यसपछिबाट अटममा चाहिँ यो प्रायः फुल्दैन। यो तपाईँको रोप्ने भनेको अहिले हाम्रो स्प्रिङमा हो, स्प्रिङमा रोपिसके पछाडि चाहिँ तपाईँको थ्रु आउट the summer फुल्छ, त्यसपछिबाट अटमबाट चाहिँ यसको सिजन हुँदैन। तर वर्षमा एकचोटि फुल्छ, तर एकदमै साह्रै राम्रो र एकदमै हेर्दाखेरि हुन्छ नि एकदमै एट्र्याक्टिभ हुन्छ क्या यो फ्लावर्सहरू चाहिँ। र मेरोमा भएको चाहिँ कुन कुन थियो भन्दाखेरि मसँग ट्रम्पेट भाइन थियो, त्यसपछिबाट अर्को चाहिँ यो टाइगर लिली थियो होइन, मेरोसँग ओरिएन्टल अब एजियाटिक, यसको सो मेनी डिफ्रेन्ट भेराइटी हुन्छ। तर मैले रोपेको चाहिँ प्रायः सबै भेराइटीको लिली फ्लावर्सहरू थियो है। सो तपाईँले पनि ट्राई गर्नुहोस्, तपाईँहरूलाई पनि मन पऱ्यो भने यस्तो खालको ट्युबर किनेर ल्याएर तपाईँले पनि रोप्न सक्नुहुन्छ है त। र होपफुली तपाईँहरूलाई आजको मेरो भ्लग पक्कै पनि मन पऱ्यो होला भन्ने मैले आशा लिएको छु है। सो एज युजल यदि तपाईँहरूलाई चाहिँ मेरो भ्लग मनपर्छ भने चाहिँ तपाईँले मेरो च्यानलमा गएर मेरो च्यानललाई लाइक गर्न सक्नुहुन्छ होइन, सेयर गर्न सक्नुहुन्छ, एकदमै मिठो मिठो कमेन्ट गर्न सक्नुहुन्छ र एट the same time तपाईँले चाहिँ मलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है। र प्लिज एगेन यदि तपाईँलाई चाहिँ मेरो भ्लग एकदमै मनपर्छ भने चाहिँ तपाईँले चाहिँ बेल आइकनमा गएर तपाईँले चाहिँ बेल बटन पनि दबाइदिनु होला, ताकि तपाईँलाई चाहिँ एभ्री विक होइन मेरो नयाँ भ्लग आउँदाखेरि चाहिँ तपाईँले चाहिँ नोटिफिकेसन पाउनुहुनेछ र तपाईँले चाहिँ कुनै पनि मेरो भ्लगलाई मिस गर्नुहुने छैन है। सो त्यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु। So have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.